स्ट्याटस लेखेर बस्ने होइन। आह्वान गर्नुहोस् कुलमान घिसिङज्यूलाई पनि, अब चुपचाप लागेर नबस्नुहोस् कुलमान घिसिङज्यू, तपाईँ पनि एउटा राजनीतिको नेतृत्व लिन तयार हुनुहोस्। हामी छौँ तपाईँलाई अगाडि बढ्न बढाउनुको निमित्त, हामी छौँ तपाईँलाई समर्थन दिनको निमित्त।
कुलमानको पुनर्बहाली गर, कुलमानको पुनर्बहाली गर, कुलमानको निर्णय खारेज गर।
नेपाली नागरिकको धैर्यताको सीमा कहाँ छ भनेर राज्यले, यो दुई दलको संयन्त्रले, यी ठुला दुई दलले हामीलाई जसरी रैतीको रूपमा हेरेको छ, त्यसको बाँध फुटाउन अब नेपाली जनता पनि लाग्नुपर्छ। हामीलाई पटक पटक त्यही पात्र, त्यही ढुङ्गी पात्र, त्यही प्रवृत्ति, त्यही चरित्र भएसम्म देशको विकास चाहिँ हुँदैन।
त्यसैले आज कुलमानलाई बर्खास्त गरेको छ। त्यही आन्दोलनको त्यही प्रतिरूप आज हामी सांकेतिक रूपमा आरआर क्याम्पस अगाडि भेला भएका छौँ। यस बेलामा हाम्रो पार्टीका पोलिट ब्युरो सदस्य तथा पूर्व अन्य केन्द्रीय अध्यक्ष सुदेश पराजुली, युवा संघका नेता तथा हाम्रो पार्टीका केन्द्रीय सदस्य नितेश पौडेल लगायत उपस्थित सम्पूर्ण न्यायप्रेमी युवा विद्यार्थी साथीहरूलाई म रासोपी केन्द्रीय कमिटीको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। आदरणीय युवा विद्यार्थी साथीहरू, आदरणीय आम जनताहरू, हामी आज यो ठाउँबाट के उद्घोष गर्न चाहिरहेको छौँ भने हामी कालो कोठाभित्र बसेर हिसाब किताब गर्ने सरकार, स्काउटको जग्गा खाने माफिया मन्त्री दीपक भट्ट जस्ताहरूले यो देशको मूल्याङ्कन गर्ने, यो देशलाई उज्यालो बनाउने कुलमान घिसिङलाई 0 0 अथवा 0, कार्य सम्पादन मूल्य 0 के हो यो भनेको? तिमीहरूले प्रचार गर्नलाई पैसा पुगेन भनेर पछाडि 0 0 अङ्क थप्दै लाने भनेको हो होइन भने यो देशलाई उज्यालो बनाउने कुलमान घिसिङलाई किन बर्खास्त गर्यो? होला कुलमान घिसिङको विचारसँग हामी सहमत छैन, कुलमान घिसिङले खाने भातसँग हामी सहमत छैन, तर कुलमान घिसिङले गरेको कामप्रति हामी एकबद्धता जनाउन चाहन्छौँ। यस अर्थमा हामीले यहाँ भनिरहेको छौँ, 17-18 घन्टासम्म लोड सेडिङ भएर बस्ने हामी नै हो। मोबाइल चार्ज गर्न नपर्ने हाम्रा विद्यार्थी भाइ बहिनीहरू छोराछोरीहरू अँध्यारो भएर पढ्न नपर्ने युगको अन्त्य कुलमान घिसिङले गरेका थियौँ। हाम्रो उसको राजनीतिक विचारधारासँग मतलब छैन, उसले कुन राजनीतिक दललाई समर्थन गर्छ त्यसको मतलब छैन, तर हामी यो अभियानमा जोडेको छौँ, यो देश बनाउने अभियानमा जोडेको छौँ। हिजो कुनै कुनै नेताहरू बास्केटबल खेल्दै गर्दा, टिटी खेल्दै गर्दा हामीले स्थापित गरेको लोकतान्त्रिक गणतन्त्रको विरुद्ध आज धावा बोलिरहेको छ। त्यही धावा बोलिरहेको बेलामा सरकारले यो जुन निर्णय गरेको छ, यो निर्णय गरेको राजा बालियालाई प्रश्रय दिने खालको निर्णय गरेको छ। यसको घोर निन्दा र भर्त्सना गर्न चाहन्छु। आज हामी साङ्केतिक रूपमा यहाँबाट भनिरहेका छौँ, यो निर्णय खारेज गरेन भने हामी भोलि देशभरि आगो बाल्नेछौँ। यो रासोपी उठ्नेछ, यो युवा सङ्घ उठ्नेछ।
लडिरहेका छौँ। हामी उज्यालोको लागि लडिरहेको, अँध्यारो हामीले छोडिसक्यौँ। हिजो काल भइसकेको चिजलाई फेरि वर्तमान ल्याउन खोज्ने यो सरकारको हामी घोर भर्सना गर्दछौँ। युवा विद्यार्थीहरू चुप लागेर बस्दैनन्। युवाहरूको शरीरमा रातो रगत हुँदासम्म, तातो रगत हुँदासम्म यो सडक युवाहरूको हो, यो भ्रष्टहरूको सडक हुन सक्दैन। न्यायप्रेमी जनताको सडक हो। यो सडकका पक्षमा हामी जहिले पनि हुनेछौँ। जसलाई अन्याय पर्छ त्यसको पक्षमा छौँ। कुन व्यक्ति कसको पक्षमा छ छैन भन्ने थाहा छैन। जब अन्याय समाजमा पर्छ त्यसका विरुद्धमा ज्वार भाट उठाउने यिनै युवाहरू हुन्। शिरमा कफन बाँधेर 62-63 को आन्दोलनको अगाडि हामी लाग्यौँ। पुलिसका गोलीले पनि हामीलाई केही गरेन।
त्यस कारणले म प्रहरी साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईहरुले साथ दिनुहोस्। भ्रष्टहरूलाई खेद्नुपर्छ, थुनेर लग्नुपर्छ। तपाईहरुले कतिपय भ्रष्टहरूलाई थुनेकोमा सलाम छ, तर भ्रष्टहरूको विरुद्ध लागिरहेकोमा तपाईहरुले जसरी आज एउटा सांकेतिक पुत्लालाई तपाईहरुले निभाउनु हो, त्यसलाई ननिभाएर अझै तन्किन दिनका लागि म अनुरोध गर्न चाहन्छु। त्यस कारणले म भन्न चाहन्छु, अदालतलाई पनि भन्न चाहन्छु, सम्मान्य प्रधान न्यायाधीशज्यू, तपाईको अदालतमा आज सम्भवतः मुद्दा पर्ला, त्यो मुद्दालाई तपाई पुनर्विचार गर्नुहोस्। यदि भ्रष्टहरूलाई तपाईले साथ दिनुभयो भने तपाई पनि कतै त्यतै लागेको त होइन भन्ने प्रश्न खडा हुनेछ। त्यस कारणले तपाई न्यायप्रेमी, जनताका पक्षमा काम गर्ने व्यक्तिका पक्षमा, भ्रष्टहरूका विरुद्धमा, बिचौलियाहरूका विरुद्धमा हुनुहुन्छ भने संकेत दिनका लागि अदालतले कुलमानलाई साथ दिएर पुनर्बहाली गर्नुपर्नेछ। त्यस कारणले म भन्न चाहन्छु, यो सरकारलाई आह्वान गर्न चाहन्छु, तपाई यदि भ्रष्ट होइन, तपाई यदि पुरानो समय फर्काउन चाहनुहुन्न, नयाँ युगको सुरुवात आफूलाई भन्दै हुनुहुन्छ भने कुलमानको गरेको निर्णय हामीले गल्ती गरेका छौँ भनेर फिर्ता गर्न म अनुरोध गर्दै।
पत्रकार जगत, सुरक्षाकर्मी सबैलाई आन्दोलनकारी अभिवादन व्यक्त गर्न चाहन्छु। यो आरआर क्याम्पसको यो अगाडिको मैदान यस्तो मैदान हो जतिखेर शासकहरूले निरङ्कुशता लाद्छन्, जतिखेर कुशासनको पक्षमा शासकहरू बोल्छन्, त्यतिखेर यो आन्दोलनको चौरमा उभिएर फेरि पनि हामी आन्दोलनको घोषणा गर्नका निम्ति यहाँ उपस्थित भएका छौँ। हामीलाई लाग्थ्यो यो सरकारले अत्यन्तै राम्रो काम गरोस्, अत्यन्तै राम्रो सुन्दर काम गर्नेछ यो सरकार भन्ने हामीलाई विश्वास थियो। तर यो सरकार यस्तो सरकार रहेछ। म यो सरकारको मन्त्री दीपक खड्काको बारेमा धेरै भन्न चाहन्न। लैनचौरको स्काउटको जग्गा हेऱ्यो भने त्यहाँ भ्रष्टाचारै भ्रष्टाचार गर्ने एउटा मन्त्री कोही हो भने त्यो दीपक खड्का हो, अरू कोही होइन। त्यस्तो मान्छेलाई मन्त्री बनाएर आज दिनदाडै एउटा सफल उज्यालो नायक कुलमान घिसिङलाई जो ढङ्गले हटाउने कोसिस भइरहेको छ, हटाइयो, त्यो कुरा हाम्रो पार्टीको तर्फबाट, युवाको तर्फबाट, अनिरासुको तर्फबाट हामी निन्दा गर्न चाहन्छौँ, भर्त्सना गर्न चाहन्छौँ र धेरै लामो भएछ आन्दोलन नगरेको। अब आन्दोलन गर्नका निम्ति अनिरासुबी युवा सङ्घ तयारी अवस्थामा रहेको जानकारी गराउन चाहन्छु। हाम्रो पार्टी पनि यो आन्दोलनको चरणमा छ र त्यसैभरि हामी आन्दोलन समाजवादी मोर्चाको तर्फबाट गर्न चाहन्छौँ। हामी यति मात्रै भन्न चाहन्छौँ, भ्रष्ट दलाल दीपक खड्का जसले एउटा उज्यालोको नायक कुलमान घिसिङलाई हटाएर उनले जनताको मनलाई, हृदयलाई रोएका छन्। त्यसो भए कारण यिनी यस्ता मन्त्री, यो सरकार सदा सदा जनताको हृदयबाट टाढा हुनेछ, भाग्नेछ र जनताले यस्तो सरकारलाई मन पराउँदैन।
समर्थन दिनको निमित्त र म फेरि आग्रह गर्न चाहन्छु, हामी काठमाडौँ महानगरपालिकामै छौँ। उहाँले बालेन शाहले हिजो एउटा स्ट्याटस लेख्नु भएको रहेछ, त्यो स्ट्याटसमा मेरो थोरै विमति छ। उहाँले यी नेताहरूलाई टुकुचामा गाड्छु भन्नुभएको छ। थाहा छ टुकुचा खोला कहाँ गएर मिसिन्छ? विष्णुमतीमा। विष्णुमती पवित्र खोला हो। टुकुचामा खोला बग्ने खोला सबै पवित्र नदी हो, पवित्र जल हो। त्यस्तो जलमा, त्यस्तो पवित्र जलमा त्यस्ता अपराधीलाई गाडेर त्यो जललाई अपवित्र नपार्नु होला। बरु तपाईँले भन्नु पर्थ्यो यो टुकुचा खोलामा गाड्ने होइन, सेफ्टी ट्याङ्कीमा लगेर गाड्छु भन्न सक्नु पर्थ्यो। हो, हामी यहीबाट आग्रह गरिरहेका छौँ, यदि सरकारले हाम्रो कुरा सुनेन भने टुकुचा खोला होइन, बागमती होइन, विष्णुमतीमा होइन, सेफ्टी ट्याङ्कीमा लगेर गाड्नेछौँ, गाड्नेछौँ, सत्य गाड्नेछौँ। हाम्रो आवाजलाई सानोतिनो झिल्को नसम्झोस्, हाम्रो आवाजलाई सानोतिनो आक्रोश नसम्झोस्। यो आक्रोश यस्तै आक्रोशले गर्दा हो श्रीलङ्काका केही राष्ट्रपति भागेका, अफगानिस्तानका केही राष्ट्रपति भागेका। पटक पटक आग्रह गरिरहेका छौँ, ए भ्रष्टाचारी केपी ओली, बेलैमा सुध्र, बेलैमा जनताको आवाजलाई सुन। यदि सुनेनौ भने जसरी त्यो श्रीलङ्का, अफगानिस्तान र विभिन्न देश, बङ्गलादेश जस्ता देशमा आनन्दले देशबाट छोडेका थिए नि, त्यो आनन्दले देश छोड्न पाउँदैनौ। तिम्रो निर्मम ढङ्गले यी नागरिक सब जो जनता सडकमा आएका छन्, यी नागरिकले रगतको खोला बगाएर तिमीलाई यही नागरिकले बांसमा घिसार्नेछन्। त्यतिखेर सबका रौँ ठाडा हुनेछन्। त्यो रौँ ठाडो हुनुभन्दा अगाडि नै, त्यस्तो अवस्था आउनुभन्दा अगाडि नै सचेत हौ, हाम्रो कुरा सुन, तत्काल सत्ता छोड र यस्ता राम्रा मान्छे जसलाई तिमीले विरोधी सोचेका छौ, राम्रा मान्छेको विरुद्ध नलाग। नागरिक चुपचाप लागेर बस्नेवाला छ।